मर्निङ सबैजनालाई। आज भने चाहिँ म सानो बडो भिडियो लिएर आइसकेको छु तपाईँहरूकोमा है। आशा राख्दछु कि तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर है। के भिडियो भने चाहिँ मैले हल्का सानो रेसिपी लिएर आएको छु तपाईँहरूको अगाडि है, हेरिदिनुहोस् होला। आज भने चाहिँ साथी हो, म चाहिँ यो माछाको, तपाईँहरूलाई माछाको है, माछा झोल रेसिपी देखाउनेवाला छु तपाईँहरूलाई है। अन्त मैले यसको लागि चाहिँ मैले के के मसला मैले युज गर्छु भने चाहिँ म बेसी त युज गर्दिनँ, तर सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने है, र आफ्नो आफ्नो तरिका हुन्छ के के मसला हाल्नु भनेर। तर म चाहिँ बेसी केही युज गर्दिनँ, खालि यही तोरी पहेँलो कालो दुइटै हाल्छु र थोरै जिरा, धनियाँ र सुक्खा मिर्च हाल्छु है। यसलाई चाहिँ म हल्का ब्राउन पारेर भुट्छु र यसलाई चाहिँ म पिनेर चाहिँ पेस्ट पार्छु। र म अन्त यसमा प्याज त मैले रेडी गरेको छु कटिङ गरेर है। म चाहिँ यो अन्त यो हाल्छु है। अन्त यो पनि म पेस्ट गर्छु, यसलाई पनि म पेस्ट गर्नेवाला छु टमाटरलाई। यसलाई चाहिँ प्याजलाई चाहिँ म गर्दिनँ है। हेर्दै गर्नुहोस् मेरो रेसिपी चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूले। यी मैले ओइको चाहिँ यो जिराहरू, जिरा, धनियाँ, तोरी चाहिँ मैले भुटेर चाहिँ पिनिराखेँ है। अब म यसलाई चाहिँ यहाँ हाल्छु बेलामा। आहो, घोप्टे दादा, अलिकति पक्रिदिनु नि यतानिर। यो चाहिँ म यता हालेर चाहिँ डाइरेक्ट म यसमा हाल्छु, तिखालाल मिक्स गर्छु है। तपाईँहरूलाई जति हाल्नु मन छ त्यही अनुसारले हाल्नुहोस् है। अन्त मैले हल्का यसमै हल्दी हालेँ र म यसमा हल्का पानी फिट गरेर यो मसला रेडी गर्नेछु। मेरो यता भने माछा पनि फ्राई हुँदैछ है। मैले तपाईँलाई अगाडि भन्न बिर्सेछु, मैले यो माछामा चाहिँ मैले के के हालेँ भनेर भन्दा चाहिँ यसमा मैले हल्दी, नुन, तिखालाल, अन्त हल्का निम्बु निचोरेर साँचेर राखेको थिएँ। 10-15 मिनट राख्छु है। त्यसको बाद चाहिँ म फ्राई गर्न थालेको। अहिले अब रेडी पनि हुँदैछ मेरो। अब मेरो यो प्याज पनि भयो है। अब यसको बादमा चाहिँ म यो मैले अदुवा लसुन किच्याएर राखेको थिएँ, म यो हालिदिन्छु। यो पनि एकछिन हल्का राख्छु भुट्दै। अब भने चाहिँ मेरो यो अदुवा पनि भयो है। अब म हाल्छु यसको पालि चाहिँ मैले यो मसला भिजाइराखेको थिएँ नि होइन, यो तोरीहरू, यो चाहिँ अब म हालिदिन्छु यहाँनिर। यो पनि हालेर एकछिन पकाउनु पर्ने हुन्छ। अब म एकछिन पकाउँछु यो मसला चाहिँ है। मेरो मसला रेडी भयो है। अब चाहिँ म यसमाथि चाहिँ टमाटर पेस्ट गरेको छु है, त्यो टमाटर हालिदिन्छु। टमाटर पेस्ट गरेको हालिदिएँ पनि है। तपाईँहरूलाई मन परे यसरी ट्राई गर्नु सक्नुहुनेछ तपाईँहरू पनि। यसलाई पनि फेरि पकाउनेवाला छु अलिक है, टमाटरलाई पनि। यसमा चाहिँ मैले नुन हालेको थिएन है, अब चाहिँ म नुन हाल्छु। तपाईँहरूलाई जति हाल्नु मन छ त्यही हिसाबले हाल्नुहोस् तपाईँहरू पनि है। मैले नुन पनि हालेँ है। अब फेरि एकछिन पकाउनेवाला छु र नुन हालेर पनि तेल र अलग्गै छुट्टिनु पऱ्यो नि त, पाकेपछि तेल अलग्गै छुट्टिन्छ नि त, मसला अलग्गै निक्लिन्छ नि। मेरो मसला पनि पाक्यो है, यो तेल मसला अलग अलग्गै छुट्यो पनि। अब यसको माथि चाहिँ म पानी हालेर आफूलाई जति चाहिन्छ झोल त्यही हिसाबले तपाईँहरूले पनि हाल्नुहोस्। मलाई चाहिँ निकै नै चाहिन्छ झोल। अब यो यसलाई उम्लिन दिन्छु है, त्यहाँदेखिको मेरो झोल पनि रेडी हुन्छ, माछा झोल। मलाई अलिक कम्ती लाग्यो है, यसमा चाहिँ म अलिक थप्छु झोल। हजुरहरूलाई कस्तो लाग्यो होला मेरो माछा झोलको रेसिपी है? अन्त फेरि लामो भयो होला, अहिलेलाई बिदा लिन्छु, फेरि भेटौँ अर्को न्यू भिडियोमा। Bye bye.